Right now, we will do the signing ceremony when we formally do the MOU signing. I also request if there is any investors who have not been in the dais in this front row on the stage, if someone is left behind in front of us, then I request you to please come and join the stage. Your presence is very important for all of us. Thank you so much.
उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि यो दिवाकालीन प्रहरमा शीतल अभिवादन र नमस्कार यहाँहरू समक्ष टक्र्याउँदै उपस्थित भएका छौँ। म कार्यक्रम सञ्चालक सङ्गम महत।
नमस्कार, म विभूषा बस्नेत।
यहाँहरूलाई स्मरण नै छ, कोशी प्रदेश एउटा यस्तो विविधतायुक्त प्रदेश हो जसले नेपालको समग्र वातावरण र भूगोललाई प्रतिनिधित्व गर्छ। कोशी प्रदेश एउटा यस्तो समग्र प्रदेश हो जसले विश्वमा आफ्नो पहिचान जसरी नेपालले चिनाउन र स्थापित गर्न सफल भएको छ, त्यसमा सबैभन्दा अगाडि रहेको प्रदेश हो। कोशी प्रदेश एउटा यस्तो प्रदेश हो, संसारको सबैभन्दा, नेपालको सबैभन्दा होचो ठाउँ पनि यहीँ छ र नेपालको मात्रै होइन, संसारको सबैभन्दा अग्लो ठाउँ पनि यहीँ छ। कोशी प्रदेश यस्तो ठाउँ हो, करिब करिब 1 घन्टाको बाटो यहीँबाट अलिकति माथितिर लाग्यो भने आनन्दको एसी लाउन नपर्ने ठाउँ पनि यहीँ छ र करिब करिब आधा घन्टाको बाटो अलि तल गयो भने छिमेकी राष्ट्र पनि यहीँबाट भेटिन्छ। दुईवटा देशहरूसँग जोडिएको कोशी प्रदेश सामग्रिक मात्रै होइन, आर्थिक र विकास र समृद्धिको कुराले पनि साह्रै महत्त्वपूर्ण छ। कोशी प्रदेशले यसै वर्ष घोषणा गरेको कोशी पर्यटन वर्ष 2082 सफलता उन्मुख बाटोमा करिब करिब 1 महिनाको सेरोफेरो अझै पुग्न सकिसकेको छैन। करिब करिब 25 दिनको हाराहारी पुग्यो। 27 गते, चैतको 27 गते घोषणा गरे। सायद मलाई लाग्छ यो लगानी सम्मेलनले त्यसलाई अझै उठान र उडान भर्नका लागि काहीँ न काहीँ सहयोग पक्कै पुग्नेछ। त्यसैले त आज हामी करिब करिब 46 वटा कोशीमा लगानीका सम्भाव्य क्षेत्रहरू पहिचान गरेर आज हामी एमओयु साइनिङ सेरोमनीमा अब एकछिनपछि सहभागी हुनेछौँ। यो एउटा कोशीका लागि गर्व गर्न लायक दिन र गौरव गर्न लायक दिन। हामी कति कोशीकै हौँला, कति नेपालकै हौँ सबै। त्यसकारण यो नेपालको भूमिमा एउटा रूपान्तरणको यात्रा सुरु गरेको कोशी प्रदेशका लागि कमसेकम हृदयदेखि एकपटक यो एमओयु सेरोमनी र समापन सत्रका लागि जोरदार ताली बजाएर यो हललाई गुन्जायमान बनाइदिनुका लागि म हार्दिक। ऐतिहासिक र महत्त्वपूर्ण एमओयु हस्ताक्षर तथा समापन समारोहको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि यस कोशी प्रदेशको अहिले राजनीतिक रूपमा नेतृत्व गरिरहनु भएको यस कोशी प्रदेशको अभिभावक म उहाँको नेतृत्वले देखेको एउटा सपना आज साकार हुँदै गरेको दिनको सन्दर्भमा यस समारोहको ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। माननीय राज्यमन्त्री भूमि प्रसाद राजवंशीज्यू हुनुहुन्छ, भौतिक पूर्वाधार विकास मन्त्रालयबाट। म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कोशी प्रदेश सभाका प्रमुख प्रतिपक्षी दलका नेता तथा कोशी प्रदेश सरकारका पूर्व आर्थिक मामला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी
यही कारणले गर्दा चित्त र मन नदुखाउनु होला भन्ने मेरो विनम्र अनुरोध छ। खालि हामीले सम्बोधनलाई तलमाथि पारेका कारणले यहाँको जिन्दगी र यहाँको व्यवसाय राजनीतिक यात्रामा त्यति ठुलो प्रभाव म क्षमा प्रार्थी छु, नपरोस् र पर्दा पनि पर्दैन। हस् त, अगाडि बढौँ।
त्यसैगरी हामी माझ जनता समाजवादी पार्टी संसदीय दलका नेता माननीय निर्मला लिम्बूज्यू हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। नेकपा एमाले कोशी प्रदेश कमिटीका अध्यक्ष एवं संविधान सभा सदस्य घनश्याम खतिवडाज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निम्ति विनम्र अनुरोध रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश समिति अध्यक्ष तथा दमक नगरपालिकाका नगर प्रमुख राम थापाज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दै अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध रहेको छ।
यसै गरेर पूर्व सभामुख आदरणीय व्यक्तित्व संसदीय दलका नेता लेख्नुभयो, तर मलाई चाहिँ यो कहिलेकाहीँ यस्तै हुन्छ।
उहाँ हुनुहुन्न होला जस्तो लाग्यो, आदि लेख्नु भएछ, माफ गर्नु होला है मान्यज्यूहरू। बाबुराम गौतमज्यू यहाँ हुनुहुन्छ भने कृपया म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मैले हजुर मान्यज्यू यहाँलाई मैले पुरै सम्बोधन गर्न सकिनँ, अगाडि बढौँ। त्यस्तै गरेर नेकपा माओवादी केन्द्र प्रदेश समितिका अध्यक्ष हर्कबहादुर नेम्वाङ मिक्सोज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ हुनुहुन्छ भने कृपया। यस्तै गरेर जनता समाजवादी पार्टी नेपाल कोशी प्रदेश समितिका अध्यक्ष राम मण्डुपा राईज्यू यहाँ हुनुहुन्छ भने कृपया म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जनता समाजवादी पार्टी कोशी प्रदेश समितिका अध्यक्ष राजकुमार यादवज्यू हुनुहुन्छ भने म आसन ग्रहणका लागि विनम्र अनुरोध गरेँ। मेरो आवाज सुन्दै हुनुहुन्छ भने। यस्तै गरेर पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर बिजु कुमार थपलियाज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बिजु सर अघि नैदेखि हामी सँगै हुनुहुन्छ। यस्तै गरेर मनमोहन प्राविधिक विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुभाष श्री पोखरेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर कोशी प्रदेशका प्रमुख सचिव श्रीमान चन्द्रकला पौडेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव श्रीमान गोविन्द बहादुर कार्कीज्यू हाम्रो बिचमा हुनुहुन्छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। श्रीमानज्यूलाई हार्दिक स्वागतसहित आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ।
आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै माननीय मुख्यमन्त्रीज्यूका आर्थिक सल्लाहकार डाक्टर मोहन सुवेदीज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निम्ति विनम्र अनुरोध रहेको छ। त्यस्तै माननीय मुख्यमन्त्रीज्यूका जनसम्पर्क सल्लाहकार रवि खनालज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। साथसाथै माननीय मुख्यमन्त्रीज्यूका प्रेस सल्लाहकार विक्रम लुइटेलज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निम्ति विनम्र अनुरोध रहेको छ। गैर सरकारी संस्था महासङ्घका केन्द्रीय अध्यक्ष अर्जुन भट्टराईज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण महानुभावहरू, म यहाँहरूलाई जानकारी गराउँ, मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवज्यू हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। म प्रमुख जिल्ला अधिकारी सिडिओ साहबलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र यो सँगसँगै हाम्रो अतिथिको आसन ग्रहणको क्रम अझै जारी छ। यो सँगसँगै कोशी प्रदेश सभाका विभिन्न समितिका माननीय सभापतिज्यूहरू, त्यस्तै गरेर संविधान सभाका माननीय सदस्यज्यूहरू, सङ्घीय संसदका पूर्व माननीय सदस्यज्यूहरू, कोशी प्रदेश सरकारका पूर्व मन्त्री तथा राज्यमन्त्रीज्यूहरू, त्यस्तै गरेर कोशी प्रदेश सभाका प्रतिनिधित्व गर्ने संसदीय दलका माननीय उपनेताज्यूहरू, त्यस्तै गरेर प्रमुख सचेतकज्यूहरू र सचेतकज्यूहरू, यसै गरी कोशी प्रदेश सभाका माननीय सांसदज्यूहरू जसले हिजोदेखि हामीलाई निरन्तर रूपमा मात्रै यो भौतिक उपस्थितिमा र यहाँहरूको चाहिँ नि नैतिक र यहाँको चाहिँ मनोवैज्ञानिक रूपमा कोशी प्रदेश लगानी सम्मेलनको कुरा उठेदेखि आजसम्म निरन्तर यहाँहरूले दिइरहनु भएको साथ, सहयोग र हौसलाप्रति पनि हामी हार्दिक आभारी छौँ। र विभिन्न राजनीतिक दलका यहाँ नेताज्यूहरू मैले उपस्थिति भएको देखिराखेको छु। हामीले सम्बोधनै गर्नुपर्ने कतिपय नेताज्यूहरूको नाम छुट्न पनि गयो होला, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। जिल्ला समन्वय समिति महासङ्घका अध्यक्षज्यू लगायत जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू र त्यस्तै गरेर नेपाल स्थित विभिन्न देशका आवासीय महामहिम राजदूतज्यूहरू एवं कूटनीतिक नियोग विकास साझेदार एवं प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई हामी हार्दिक स्वागत र यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ।
आसन ग्रहणको क्रमलाई नै म फेरि पनि अगाडि बढाउँदैछु। कृपया हामीमाझ उपस्थित हुनुभएका सम्पूर्ण विश्वविद्यालयका प्राध्यापकज्यूहरूलाई पनि म स्वागत गर्दै आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। उपमहानगरपालिकाका उपप्रमुखज्यूहरू, कोशी प्रदेशका मुख्य न्यायाधिवक्ताज्यू, त्यसैगरी प्रदेश लोकसेवा आयोगका अध्यक्षज्यू, कोशी प्रदेशका योजना आयोगका उपाध्यक्षज्यू, नगरपालिका महासङ्घ कोशी प्रदेशका अध्यक्षज्यू, नगरपालिकाका नगर प्रमुखज्यू, गाउँपालिका महासङ्घका अध्यक्षज्यू, गाउँपालिकाका अध्यक्षज्यूहरू, त्यसैगरी कोशी प्रदेश पर्यटन वर्ष 2082 का मूल आयोजक समिति, निर्देशन समितिका सहसंयोजक तथा सदस्यज्यूहरू, त्यसैगरी प्रदेश लोकसेवा आयोगका सदस्यज्यूहरू, प्रदेश योजना आयोगका सदस्यज्यूहरू, कोशी प्रदेश सरकारका प्रदेश सचिवज्यूहरू, मोरङ जिल्ला तथा अन्य जिल्लाबाट पाल्नुभएका प्रमुख जिल्ला अधिकारीज्यूहरू, प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर सरोज कोइरालाज्यू, स्वदेशी तथा विदेशी लगानीकर्ताज्यूहरू, पत्रकार महासंघका अध्यक्ष एवं सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत एवं प्रादेशिक कार्यालयका प्रमुखज्यूहरूलाई पनि म कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु।
यसैगरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। गैर आवासीय सङ्घ नेपालका पदाधिकारीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, हामीलाई थाहा छ। एकछिनपछि हाम्रो उहाँहरूसँग एमओयु पनि हुँदैछ। हामी उहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछौँ यो कोशी प्रदेश लगानी सम्मेलनमा र अन्य प्रतिनिधिज्यूहरूलाई पनि हार्दिक स्वागत छ। यसै गरेर आर्थिक तथा वित्तीय क्षेत्रका अनुसन्धानकर्ता, शोधकर्ता तथा विद्यार्थी आदरणीय साथीहरू र अन्य व्यक्तित्वहरूलाई पनि हामी आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर म यहाँ देखिरहेको छु, विभिन्न मन्त्रालय, पालिका लगायत सरकारी एवं सार्वजनिक निकायबाट पाल्नुहुने कर्मचारी सर म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यो कोशी प्रदेश लगानी सम्मेलन 2025 को एमओयु अथवा सिग्नेचर सेरेमनी तथा समापन समारोहमा हार्दिक स्वागत गर्दछौँ।
त्यसैगरी मूल आयोजक समिति, निर्देशक समिति, परियोजना छनौट तथा सोकेसिङ सिफारिस समिति, नीतिगत तथा कानुनी सुधार सुझाव समितिका सम्पूर्ण सदस्यज्यूहरू, कोशी प्रदेश लगानी सम्मेलनका इभेन्ट म्यानेजमेन्ट आइसी टेक प्रालिका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत हामीमाझ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। Ladies and gentlemen, may I request all our foreign investors, the people from foreign land who have graced this gracious event, Koshi Province Investment Summit 2025, I request you all to have your seat and welcome to the MOU signing ceremony of Koshi Province Investment Summit 2025. अतिथि देवो भव भनिन्छ। उपस्थित सम्पूर्ण अतिथिहरूलाई तहे दिलदेखि हामीले यहाँ व्यक्तिगत रूपमा नाम लिन नपाएकोमा क्षमा प्रार्थी भएको जानकारी गराउँदै सम्पूर्णलाई स्वागत गर्दै अब भने कार्यक्रम अगाडि बढाउने तर्खरमा हामी लागिसकेका छौँ।
उपस्थित सम्पूर्ण महानुभावहरू, हामीलाई तपाईँहरूले यहाँबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने विश्वका विभिन्न ठाउँबाट कोशीलाई माया गर्नेहरू मात्रै होइन, नेपाललाई माया गर्नेहरूले हेरिरहनु भएको छ विभिन्न प्लेटफर्ममा। र यो सम्पूर्ण व्यवस्थापनका लागि हाम्रो लाइभ गरिरहनुभएका सम्पूर्ण लाइभ क्रुहरू र हेरिरहनुभएका सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई पनि हामी कोशी प्रदेश लगानी सम्मेलन 2025 मा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछौँ। र अबको सत्रमा यहाँहरूलाई जानकारी गराउँ, म प्रविधिका साथीहरूलाई पनि अनुरोध गर्दछु, उपस्थित सम्पूर्ण महानुभावहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई अब 46 वटा लगानीमा हस्ताक्षर हुने कार्यक्रम रहेको छ। त्यसका लागि म लगानी प्राधिकरणका कार्यकारी निर्देशक श्री सरोज कोइरालाज्यूलाई अब ड्यासतर्फ अगाडि बढिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
Ladies and gentlemen, with no further delays, we are directly
शुभकामना व्यक्त गर्दछौँ। यहाँको प्रतिबद्धता लगानी प्राधिकरणका कार्यकारी निर्देशक श्री सरोज कोइराला तथा लगानीकर्ताहरूबीच त्यहीँ साटासाट हुनेछ र त्यसपछि मायाको चिनो हामीले त्यहीँ प्रदान गर्नेछौँ। मुख्यमन्त्रीज्यूले यो मायाको चिनो हस्तान्तरण गर्नुहुनेछ। त्यसका लागि म स्वयंसेवक साथीहरूलाई व्यवस्थापन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनोमा सायद मलाई लाग्छ उहाँ चाहिँ कफीमा लगानी गर्दै हुनुहुन्छ। प्रडक्टका रूपमा रहेको चिया पनि हामी चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछौँ र उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना हामी व्यक्त गर्दछौँ।
अब भने म अर्का प्रोजेक्टकर्ता, अर्का इन्भेस्टरज्यूलाई म अगाडि बोलाउन गइरहेको छु। Turmeric production and processing क्षेत्र म्युनिसिपालिटी।
केशव घिमिरे, उहाँ चाहिँ 19 करोडको लगानी भन्नुभएको छ। कोशी प्रदेश अब बेसारको पहिचानसहित अगाडि पनि बढ्नेछ, विश्व बजारमा पुग्नेछ कोशीको बेसार। यहाँहरूलाई जानकारी गराउँ, यो विश्वमा पछिल्लो समय कोरोना सँगसँगै औषधीय गुण रहेको यो चाहिँ बेसार प्रजातिका विभिन्न चाहिँ मसलादार उत्पादनहरूमा अलि बढी केन्द्रित पनि छौँ। यसलाई अब प्रोसेसिङ गरेर, प्याकेजिङ गरेर हामी विश्व बजारमा पुर्याउन सक्छौँ भन्ने हुटुटी बोकेर केशव घिमिरे कोशी प्रदेशमा 19 करोडको लगानीसहित प्रवेश गर्नुभएको छ। यहाँलाई व्यावसायिक सफलताको हार्दिक मङ्गलमय शुभकामना।
Congratulations to Mr. Keshav Ghimire, congratulations to Koshi Province family. हामी सम्पूर्णलाई बधाई छ। मेरा सह उद्घोषकज्यूले
सविनय अनुरोध गर्दछु।
मुभिङ अन, कार्यक्रममा हामी माझ आज
भएको छ। गिरिराज सर, यहाँको चाहिँ नि यो व्यावसायिक सफलताको हार्दिक मङ्गलमय शुभकामना। सायद मलाई लाग्छ यो इनिसियल चाहिँ नि उहाँहरूको चाहिँ नि यो प्रोजेक्ट हो। अब यसले अझै यसको बहुआयामिकता, यसको उत्पादन, यसको बजारीकरण, यसको चाहिँ नि उत्पादनले ल्याउने चाहिँ एउटा माहौल सँगसँगै कोशी प्रदेशमा अझै लगानीका वातावरणहरू विकास हुँदै जानेछन् र यहाँहरूको व्यावसायिक उच्चतम सफलता र उन्नतिका लागि कोशी प्रदेश समग्र परिवार र हामी सम्पूर्ण आयोजकको तर्फबाट पनि हार्दिक सफलताको शुभकामना व्यक्त गर्दछौँ। र म गिरिराज सरलाई फेरि यो माया मन्त्रीज्यूको समीपमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र
कोशी प्रदेशको कार्यक्रम भएपछि मायाको सिलो पनि कोशी प्रदेशकै प्रडक्ट हुनु नै पर्यो।
कोशी प्रदेशको अथवा यो लगानी सम्मेलनकै लागि भनेर मैले अघि नै पनि भने, कोशी प्रदेश भन्न साथै एउटा चियाको साह्रै चाहिँ नि महत्त्व र यसको चाहिँ चर्चा परिचर्चा हुन्छ र सोही अनुरूप हामी यो झापाबाट हुनुहुन्छ उहाँ र यो चाहिँ एग्रिकल्चर सेक्टरको लगानी हो। यहाँहरूलाई जानकारी गराउँ, यसको लगानी रुपियाँ चाहिँ यहाँहरूलाई सुन्दा पनि क्या मजा लाग्ला जस्तो छ। करिब करिब 1 अरब भनेको 80 करोड रुपियाँको उहाँ चाहिँ लगानी लिएर हाम्रो चाहिँ यो एग्रो प्रडक्ट अथवा यसमा चाहिँ लागिरहनु भएको छ र उहाँलाई पनि हाम्रो व्यावसायिक सफलताको शुभकामना। र कोशी प्रदेशमा अब धेरै यस्ता चिजहरू उत्पादन, प्रशोधन, प्याकेजिङ र मार्केटिङका चाहिँ माहौलहरू विकास हुन्छन् र प्रदेश सरकारले लिएको यो इनिसिएसनले व्यवसायीहरूलाई व्यावसायिक वातावरणको विकास सँगसँगै लगानीको वातावरण र बजारीकरणको समेत सहजीकरण हुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
Thank you so much and congratulations to
गरिदिनु हुनका लागि कुसुम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अर्को प्रोजेक्ट रहेको छ छुर्पी प्रोजेक्ट। छुर्पी प्रोजेक्ट।
यहाँहरूले अघि पनि हाम्रो एउटा प्यानल डिस्कसनमा सायद सुनि नै सक्नु भएको छ। नेपालको छुर्पी, त्यो पनि पूर्वी क्षेत्रको छुर्पी अहिले अमेरिका हामीले पठाइरहेका छौँ। अझै यसलाई चाहिँ यसको गुणस्तर विकास गर्दै लान सक्यौँ भने यसको बजार अझै विश्वका धेरै देशहरूमा छ भन्ने कुरा पहिचान भइसकेको छ। त्यसैले हामी नेत्र सरलाई पनि के शुभकामना दिन्छौँ भने 18 करोडको लगानी लिएर उहाँ चाहिँ आउनु भएको छ। अब यो लगानी अझै बढ्दै जाओस् र विश्वका अधिकांश देशहरूमा एक्सपोर्ट गर्ने किसिमको क्वालिटीको यहाँले चाहिँ छुर्पीको उत्पादन गर्नुहोस्, प्रोसेसिङ गर्नुहोस्, त्यो क्वालिटीको विकास होस्, हामी कामना गर्छौँ।
त्यसै गरी हामी अर्को प्रोजेक्टतर्फ अगाडि बढौँ, Citrus Fruits Farming Processing Industry and Agri Tourism Project र यस प्रोजेक्टका इन्भेस्टर लगानी।
यहाँलाई कङ्ग्रेचुलेसन र सफलताको शुभकामना पनि छ। जीवनको यतिको उमेरमा चाहिँ लगानी गरेर एउटा व्यावसायिक उच्चतम सफलता हासिल गरियो भने साह्रै मलाई लाग्छ यो देशमा धेरै युवाहरूले अहिले चाहिँ जुन किसिमको बाटो तय गरिरहनु भएको छ नि, त्यो बाटो तय गरिरहनु पर्दैन भन्ने सन्देश प्रवाह गर्न सकिन्छ। अहिले दैनिक हजारौँ युवाहरू विदेश पलायन भइरहेको सन्दर्भमा, हामी निराश मन लिएर बसिरहेको सन्दर्भमा राजनजीलाई हेर्दाखेरि एक किसिमको ऊर्जा बढ्यो। राजनजी, यहाँलाई व्यावसायिक सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। रु 27 करोडको लगानी कोशी प्रदेशमा उहाँले गर्दै हुनुहुन्छ।
Congratulations and best wishes to Rajan Sharma.
त्यसैगरी म
अब मायाको चिनो ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यङ इन्टरप्रेन्योर, अलि जोरदार राजनजीकै लागि भए पनि एउटा युवालाई कमसेकम उत्साहित बनाउनुहोस्। उहाँ उत्साहका साथ लगानी गर्नका लागि कोशी प्रदेशमा प्रवेश गरिरहनु भएको छ। कोशी प्रदेशकै पनि हुन सक्नुहुन्छ उहाँ, उहाँको गृह जिल्ला त थाहा भएन, एनिवे जहाँको भए पनि कमसेकम नेपाली युवा हो, उहाँलाई हामी। हजुर, काठमाडौँबाट मान्यज्यू।
रूपमा जितेन्द्र भट्टराईज्यूलाई म उपस्थित भइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु एमओयु साइनिङ सेरेमनीमा।
जितेन्द्र भट्टराईज्यू, उहाँले चाहिँ नि यो प्रोजेक्टका लागि करिब करिब 64 करोड रुपियाँ चाहिँ नि लगानीका लागि आफ्नो प्रतिबद्धता व्यक्त गर्दै हुनुहुन्छ। उहाँको चाहिँ नि व्यावसायिक सफलताका जिल्ला यहीँ लेखेको हो भने उहाँको चाहिँ जिल्ला धनकुटा हो र धनकुटा जिल्ला प्रोजेक्ट चाहिँ त्यहाँ चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ धनकुटामा। र धनकुटा जिल्लामा सञ्चालन हुने एभोकाडो फार्मिङ, जो चाहिँ धनकुटाको एभोकाडो सायद मलाई लाग्छ नेपालैभरि प्रख्यात छ। यहाँहरूलाई सम्झना छ भने काठमाडौँ लगायतका बजारहरूमा धनकुटाको एभोकाडो हेर्दा नै त्यसको साइज पनि अलि ठुलो, अलि राम्रो देखिन्छ र खाँदा पनि त्यसको टेस्ट अलि फरक हुन्छ। काठमाडौँमा पनि फरक हुन्छ, अरू जिल्लाहरूमा पनि हुन्छ, तर अलि बढी धनकुटामा चाहिँ एभोकाडोको सम्भाव्यता अलि बढी, त्यहाँ उत्पादन पनि हावापानीको हिसाबले पनि त्यो ठाउँ अलिकति लाभदायक।
पशुपति एनर्जी प्रोजेक्ट, हामीले धेरै ऊर्जाको विषयमा आज पनि कुराकानी गर्यौँ। पशुपति एनर्जी प्रोजेक्ट, यस प्रोजेक्टका 160 crores, यानि कि 1 अरब 60 करोड रहेको छ।
1 अरब 60 करोडको एउटा व्यावसायिक लगानीसहित प्रवेश गरेको यो कम्पनीलाई तपाईँ हामी सबैले अब सफल बनाउनका लागि पनि त साथ दिनुपर्छ। माननीय ज्यूहरूले अघि नै घोषणा गरिसक्नु भएको छ, हामी कोशीमा कुनै पनि लगानीकर्तालाई निराश बनाउँदैनौँ भन्नुभएको छ। सायद मलाई लाग्छ राजनीतिक नेतृत्वको एक किसिमको इच्छा शक्ति र चाहना भयो भने धेरै कुराहरूमा सहजीकरण हुन सक्छ र त्यसलाई नीति, नियम, विधि, पद्धति, कानुनले कहाँ कहाँ चाहिँ सहजीकरण गर्न सकिन्छ, त्यो फेरि अर्को प्रशासनिक नेतृत्वले पनि सहजीकरण गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। यो सबैको तालमेल मिलाएर राम्रो कामका
हामी मध्यनजर गर्दैछौँ एग्रोभोल्टिक सोलर प्रोजेक्ट र यस प्रोजेक्टका लगानीकर्ता हुनुहुन्छ राजेन्द्र श्रेष्ठ, नेक्स्ट जेन एनर्जी प्राइभेट लिमिटेडबाट राजेन्द्र श्रेष्ठजी हुनुहुन्छ।
मलाई अहिलेसम्म चाहिँ जानकारी भएअनुसार सायद मलाई लाग्छ यो अत्यन्तै अब हाम्रो चाहिँ भोल्युमहरू बढ्दै गइरहेको छ। सो यसै सन्दर्भमा अब उहाँ चाहिँ करिब करिब 5 अरब 60 करोडको लगानी सहित उहाँले चाहिँ उदयपुरमा यो प्रोजेक्टलाई सञ्चालन गर्न गइरहनु भएको छ। त्यसकारण पनि उहाँको यो व्यावसायिक सफलताका लागि कोशी प्रदेश परिवार र समग्र हामी उपस्थित सबैको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
Thank you so much and congratulations to Mr. Rajendra Shrestha. Every business was once just अगाडि बढ्दैछौँ। त्यसै गरी म मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि राजेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु र अगाडि 56 हाइड्रो पावर सङ्खुवासभाबाट राजन निरौलाजी हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँलाई म एमओयु साइनिङ सेरेमनीमा यस सम्झौता पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। र यस प्रोजेक्टको एस्टिमेटेड कस्ट रहेको छ, लगानी हामीमाझ 1 अरब 42 करोड, 1 अरब 42 करोडको लगानी कोशी प्रोभिन्समा, कोशी प्रदेशमा भित्रिएको छ। कृपया सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीका साथ यो लगानीलाई हामी स्वागत गरौँ।
यहाँहरूको साथ सहयोग त हामीले पाइ नै राखेका छौँ र आगामी दिनमा पनि पाइ नै रहनेछौँ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना सहित अब सङ्खुवासभामा सुरु हुन लागेको उहाँको यो प्रोजेक्ट साँच्चीकै सफलताको 1 अर्ब 42 करोड यहाँको यो व्यावसायिक सफलताका लागि हामी धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
त्यसै नै गरी हामी माझ प्रेसिडेन्ट अनुरोध गर्न चाहन्छु, प्रेसिडेन्ट एग्रोटेक र यसको एस्टिमेटेड कस्ट रहेको छ 20 करोड।
20 करोड रुपियाँको लगानी सहित अब उहाँले सुरु गर्न लाग्नु भएको छ।
एउटा युवाहरूलाई मैले यसो आज देखेको यहाँ धेरै युवाहरू देखेँ। यो युवा व्यवसायको चाहिँ नि लगानी सम्मेलन भन्दा पनि हुन्छ। अब यसको अलिकति अब यो चाहिँ खालि हामीले भनेको है, तर खास चाहिँ कोशी प्रदेश लगानी सम्मेलन नै हो। यो बेला बेला यहाँहरूलाई म स्मरण गराउँ हो। यो अब युवाहरूले यसरी लागिएन भने, युवाहरूको चाहिँ नि सक्रियता बढ्यो भने सायद मलाई लाग्छ यो देशमा आशाका किरणहरू बढ्दै जान्छन् र यो देशमा सम्भावना छ भन्ने सन्देश प्रवाह गर्न सकिन्छ। अहिले धेरै व्यवसायमा युवाहरूको आगमन भएको छ र अहिले जसरी रूपान्तरण भएका हरेक कुराहरूमा छन्, त्यसमा युवाहरूको सहभागिता र सक्रियताले अलिकति आशा जगाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँलाई हाम्रो कोशी प्रदेशको तर्फबाट यो मायाको चिनो र आगामी दिनमा पनि सँगसँगै सहयात्राको हार्दिक मङ्गलमय शुभकामना।
करोड 27 करोड लगानीका सहित अनन्तराम खतिवडाज्यू लगानीकर्ताको रूपमा कोशी प्रदेशमा प्रवेश गर्दै हुनुहुन्छ।
मोरङमै रहेको छ उहाँको चाहिँ यो उद्योग। उहाँले मोरङ बेस्ड भएर यसलाई चाहिँ अगाडि बढाउने भनिरहनु भएको छ। मोरङ भनेको जहाँ हामी छौँ अहिले यो विराटनगर र यो मोरङ जिल्लामा पर्दछ र यो चाहिँ नि प्रदेशको मुकाम पनि हो। त्यस कारणले गर्दा सायद मलाई लाग्छ विकास र समृद्धिको गतिमा अगाडि बढिरहेको कोशी प्रदेश आफ्ना हरेक कामलाई अब यसरी लगानी मैत्री वातावरण केन्द्रित गरेर अब लगानीकर्ताहरूलाई अलिकति उत्साह भर्नका लागि अगाडि बढिसकेको सन्देश प्रवाह भइसकेको छ। यो सन्दर्भमा जोरदार तालीसहित यहाँको बधाईसहित सफलताको शुभकामना र मायाको चिनो ग्रहण गरिदिनुका लागि अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
त्यसैगरी अर्को project herbal processing plant project, हर्ब्सको कुरा आएको छ। हर्बल प्रोजेक्ट सञ्चालन हुँदैछ मोरङमा र यस प्रोजेक्टका लगानीकर्ता हुनुहुन्छ उदय बरालज्यू। यसै क्षेत्र हामी जहाँ आज छौँ विराट प्रदेशको लगानीकर्ताको रूपमा भित्रिँदै हुनुहुन्छ। हर्बल प्रोसेसिङ प्लान्ट प्रोजेक्टमा उहाँको लगानी रहेको छ।
पछिल्लो समय हर्बल प्रडक्टहरू धेरै मान्छेको रुचाइएका प्रडक्टमा पर्छन्। त्यसकारण पनि यो लगानी र यो प्रडक्ट नेपालीहरूमा मात्र होइन विश्व बजारमा समेत पुग्छन् भन्ने लाग्छ। नेपालको हर्बल प्रडक्ट साँच्चीकै एउटा जीवन र स्वास्थ्यका लागि अत्यन्तै लाभदायक हुन्छन् भन्ने हामीले सन्देश प्रवाह गरि नै सकेका छौँ। प्रमाणित भइ नै सकेको विषयलाई उहाँले फेरि अझै लगानी गरेर अझै यसलाई स्ट्रेन्थेनिङ गर्दै हुनुहुन्छ। सो यहाँको बिजनेसको सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जसरी पछिल्लो समय रुचाइएको हर्बल प्रडक्टमा यहाँको लगानी भइरहेको छ, सफलताको हार्दिक मङ्गलमय शुभकामना। मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध छ।
त्यसैगरी अर्को प्रोजेक्ट रहेको छ, हाम्रो आफ्नै मौलिक नाम रहेको रहेछ प्रोजेक्टमा पनि, कोदाको रक्सी प्रोजेक्ट र यस प्रोजेक्टलाई लगानीकर्ताको रूपमा
यसलाई ब्रान्डिङ गर्ने कुरा छ। लामो समयसम्म चर्चा चलेको कुरा अब औपचारिक रूपमा सुरु भइसकेको छ। बहस र चर्चा चले पनि यसरी औपचारिक रूपमा चाहिँ नि घोषणा नभइरहेको सन्दर्भमा कोशी प्रदेशमा सायदै मलाई लाग्छ यो ब्रान्डिङको कुरा अब पहिलो पटक हुँदैछ र नेपालीहरूले, नेपाली प्रडक्टरहरूले, प्रड्युसरहरूले जसरी चाहिँ नि यसलाई अब ब्रान्डिङ गर्दै हुनुहुन्छ, यसका बहुआयामिक विषयहरू छन्। आज बहस र छलफलमा पनि यो कुरा आएको छ। सायद मलाई लाग्छ कच्चा पदार्थको विषय होला, क्वालिटीको विषय होला, यस्ता कुराहरूमा पनि उहाँहरूले महत्त्वपूर्ण ध्यान दिँदै नेपालको यो चाहिँ प्रडक्टलाई जसरी विश्वका अन्य प्रडक्टहरूले नेपालमा बजार जमाइराखेका छन्, त्यस्तै उहाँहरूले पनि विश्व बजारमा यो नेपालको प्रडक्ट भनेर पुर्याउनु हुनेछ। उहाँहरूको लगानी रहेको छ 40 करोड रुपियाँ सुरुको यो लगानी छ र नेपालका यो कोशी प्रदेशका अल हिल्ली डिस्ट्रिक्ट भन्नुभएको छ, उच्च पहाडी क्षेत्रहरूमा उहाँहरूले यसलाई चाहिँ लगानी गर्ने र त्यहाँबाट प्रडक्टहरू लिने र त्यसलाई प्रोसेसिङ गरेर मार्केटिङ गर्ने सोचका ज्यूबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। ग्रहण गरिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ।
40 करोडको प्रोजेक्ट रहेको छ कोदाको रक्सी प्रोजेक्ट। धेरै धेरै बधाई छ जनक राईज्यूलाई। अब भने हामी अर्को प्रोजेक्टतर्फ अगाडि बढ्दैछौँ, bio fertilizer production and research centre project.
नयाँ कुरा भन्नुभएको छ, युकेमा उहाँहरू इस्टाब्लिस भएर चलाइ नै सक्नु भएको छ। अब नेपालबाट पनि अब त्यही प्रडक्टलाई अब विश्व बजारमा पुर्याउनका लागि अझै सहज हुनेछ। यहाँहरू विश्व बजार कसरी एकचोटि ताली बजाउनुहोस् न, के फरक पर्छ।
होइन, यस्ता कुरामा त खुसी हुनुपर्छ। आजसम्म धेरै प्रयास गऱ्यौँ त नेपालको कोदोले कति हेलाको एउटा दृष्टिले हेरिन्थ्यो। अब कोदो कोदो मात्रै रहेन, कुरा बुझ्नुहोस्, कोदो रुपियाँमा चाहिँ ढालिसकेको अवस्था हो। कोदो पैसामा आइसक्यो। किसानहरूलाई अब उत्साहित बनाउने कोदो राखेर अब गरिबीको एउटा मानक थियो कोदो कुनै समय, अब त्यसो रहेन। कोदो अब समृद्धिको एउटा रूपान्तरणको सारथी बन्ने भयो। Oh my God, thank you so much यहाँहरू सबैलाई।
Thank you so much. I believe everything that we have local can go global र कमर्सियलाइजेसन चाहिँ हामीमा जरुरी छ भन्दै म अर्को project Bio Fertilizer Production and Research Center प्रोजेक्टका लगानीकर्ताज्यूलाई अगाडि बढिदिनु हुनको लागि विनम्र अनुरोध। र यसका लगानीकर्ता हाई हिमालयन अर्ग्यानिक प्राइभेट लिमिटेडबाट प्रदीप घिमिरेज्यू हुनुहुन्छ।
प्रदीप सर, यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना। हामी अघि चाहिँ समयको पाबन्दीले गर्दा उहाँले केही कुरा म राख्छु भनिरहनु भएको थियो, तर हामीले त्यहाँ दिन सकिराखेका थिएनौँ। प्रदीप सर अहिले लगानीकर्ताको रूपमा हुनुहुन्छ। प्रदीप सर, यहाँको कोअर्डिनेसन, कोअपरेसन माननीय मुख्यमन्त्री, माननीय मन्त्रीज्यूहरूसँग सहकार्य सँगसँगै होस्। यहाँले जे कुरा सोचिरहनु भएको छ त्यसमा चाहिँ माननीय मन्त्रीज्यू, मुख्यमन्त्रीज्यूको सहयोग पक्कै रहनेछ। र यहाँको व्यवस्था यहाँहरूलाई बताउँ, ठ्याक्कै 1 अर्बको लगानी लिएर आउनुभएको छ उहाँ, 100 करोडको लगानी सहित। अब उहाँले चाहिँ अब यो उद्योग सञ्चालन गर्दै हुनुहुन्छ, research and
Kian Agriculture Research and Development Private Limited.
आज अलिकति बहस चाहिँ चलेको थियो त्यो विषयमा, म अघि पनि भएकोले त्यसलाई कनेक्ट गरिराखेको छु यहाँलाई। यो सिमल तरुलको विषयमा अलिकति बहस र चर्चा चल्यो। अब उहाँले चाहिँ त्यही सिमल तरुललाई अलिकति व्यवसायीकरण गर्ने, त्यसका बहुआयामिक प्रडक्टहरू के के हुन सक्छन्, त्यसबाट हामीले के के निर्माण गर्न सक्छौँ र त्यसलाई कसरी मार्केटिङ गर्न सक्छौँ, त्यसको हाई भ्यालु छ, त्यो भ्यालुलाई कसरी क्यास गर्न सक्छौँ, किसानहरूलाई कसरी त्यसमा इन्भल्भ गर्न सक्छौँ भनेर उहाँले जुन किसिमको इनिसिएसन लिनुभएको छ, 100 करोड रुपियाँको लगानीसहित उहाँलाई त्यो व्यावसायिक सफलताका लागि धेरै धेरै हार्दिक
प्रोजेक्ट रहेको छ जुन सुनसरीमा सञ्चालन हुँदैछ र यसका लगानीकर्ता हुनुहुन्छ दीर्घायु एग्रो एन्ड इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडबाट सलज पाण्डेज्यू। उहाँलाई म यो एमओयु साइनिङ सेरेमनीको लागि अगाडि बढिदिनका लागि अनुरोध गर्दछु। एग्रो प्रोसेसिङ सेन्टर प्रोजेक्टको
करणमा त हामीले अलिअलि ढालिसकेका छौँ, गर्ने कुराहरूमा अझै हामी अगाडि बढ्न गइरहेका छौँ।
लगानी भित्रिँदैछ, लगानीलाई स्वागत गरौँ, लगानीकर्ताज्यूलाई शुभकामना र बधाई व्यक्त गरौँ।
यहाँहरूलाई फेरि पनि हाम्रो धेरै धेरै बधाई तथा शुभकामना छ सम्पूर्ण लगानीकर्ताहरूलाई। 32 अर्ब, 32 अर्बको चाहिँ नि लगानी सहित उहाँ चाहिँ भित्र कति? 32 अर्ब। एकचोटि ताली बजाउँ न हजुर, 32 अर्ब रुपियाँलाई ताली बजाउँ कमसेकम। यस्तो राम्रो राम्रो कुराहरू भइरहेका छ। तपाईँहरू, म त कोशीकै हितका लागि बसेका मान्छेहरू त कमसेकम उत्साहित होलान् भन्ने लाग्छ है मलाई चाहिँ। उत्साहित त मनैदेखि अलिक बढी भयो भने पनि त्यस्तो हुन्छ होला। कमसेकम ताली बजाइदिनुहोस् यहाँहरूले, होइन? दुईटा किसिमले यसले फाइदा छ। कमसेकम तपाईँहरूको ऐक्यबद्धता हुन्छ यसमा, अर्को चाहिँ तपाईँको स्वास्थ्यका लागि पनि राम्रो गर्छ यसले ताली बजाउनुले। दुईटा कुरा फाइदा हुन्छ, स्वास्थ्य र ऐक्यबद्धता। हेर्नुहोस् न कति राम्रो छ, होइन? आफ्नै प्रदेशलाई ऐक्यबद्धता जनाएको कुरा।
क्लिङ्कर म्यानुफ्याक्चरिङ प्लान्ट प्रोजेक्ट रहेको छ, उदयपुरमा यो प्रोजेक्ट सञ्चालन हुँदैछ।
यो चाहिँ सिमेन्ट बनाउने कच्चा पदार्थ हो मान्यज्यूहरू, श्रीमानहरू। सिमेन्ट बनाउने कच्चा पदार्थ क्लिङ्कर भन्छ, त्यसलाई चाहिँ प्रोसेसिङ गरेर सिमेन्ट बन्छ। यो त्यस्तो उद्योग हो।
धेरै धेरै धन्यवाद।
बेच्न पाउँ, बेच्नु होला। हाम्रो चाहिँ तपाईँलाई व्यावसायिक सफलताको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
18 करोडको लगानी सहित भेरिटार एसेटिक रिसोर्ट प्रोजेक्टको लगानी।
जो आउँछन्, जुन रूपमा आउँछन्, एक नाचको माया चाहिँ र आफ्नो देश बनाऊ भनेर नै आउँछन् र उनीहरू आउँदाखेरि उनीहरूसँग स्रोत साधन सम्पन्नताको साथसाथै सही विदेशी लगानी पनि आउँछ, किनभने ती विदेशीहरूले उनीहरूसँग सङ्गत गरिसकेको हुन्छ। त्यसले विश्वास दिन्छ कि यहाँ नेपालमा लगानी गर्नको लागि वातावरण सही छ भनेर। त्यही कारण विदेशमा बस्ने कुनै पनि नेपालीलाई कसरी हुन्छ वापस ल्याउन वातावरण चाहिँ दिनु।
मेरो हकमा चाहिँ हो, म अहिले पनि नेपाली पासपोर्टमा नै हिँडेको छु। म हुनसक्छ 25 वर्ष अगाडि नै अमेरिकाको नागरिक भइसक्थेँ होला, तर मेरो विभिन्न कारणवश मेरो अब बाउलाई दिएको वचन, आमालाई दिएको वचन सबैले गर्दाखेरि मैले लिन सकिनँ। तर त्योभन्दा पनि ठुलो मलाई लिनै मन लागेन, होइन। मैले त्यहाँ अब भनौँ अमेरिकाको विभिन्न तहको अदालतहरूमा म वकालत गर्दै हिँडेँ। म अर्थशास्त्री पनि हो, मैले यी नेपालमा पनि एमएलाई अर्थशास्त्र पढाएँ। विभिन्न अब अन्तर्राष्ट्रिय कूटनीतिक नियोगको म या नेसनल एडभाइजर पनि भएँ। धेरै अनुभव भयो। अनि ती सबै अनुभवलाई बटुलेर यहाँ आएर फेरि पुनः विराटनगरमा नै मेरो एउटा 360 डिग्रीको भ्रमण, विश्व घुमेर फेरि यहाँ वापस आउँदा योभन्दा ठुलो मेरो लागि सौभाग्य केही पनि छैन। यसै भन्दै अब यत्रो राम्रो एउटा जुन सम्मेलनको यहाँ 2 दिनको कार्यक्रम सुरुवात गरियो, यो चाहिँ साँच्चै नै एउटा महत्त्वपूर्ण छ। र यो कार्यक्रमले चाहिँ हामी सबैजनालाई हौसला मात्रै होइन कि यसले चाहिँ हामी सबैलाई बाँधेको छ, सँगै जुटाएको छ। र यसको लागि म मुख्यमन्त्री लगायत सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँको मन्तव्यको लागि। आफ्नो अनुभवलाई सँगालेर अब लगानीलाई थप प्रभावकारी, प्रभावशाली बनाउने प्रतिबद्धता जनाउनु भएको छ। पुनः एकपटक गालब ढुङ्गानाज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अर्का लगानीकर्ता, अघि हामीले उहाँलाई विशेष सम्बोधन पनि गरेका थियौँ महिला लगानीकर्ता भनेर, एनआरएनए महिला उपाध्यक्ष हुनुहुन्छ रेजिना राई प्रधानज्यू। उहाँलाई पनि आफ्नो अनुभव र आफ्नो अपेक्षा सहितको छोटो मन्तव्यको निम्ति विनम्र अनुरोध गर्दछु। कृपया हलमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूले जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
धेरै धेरै धन्यवाद विभूषा एन्ड सङ्गमजीलाई। एकदमै राम्रो उद्घोष गरेर हामी सबैलाई समेट्नुभयो जस्तो मलाई लाग्छ। आदरणीय कोशी प्रदेशका मुख्यमन्त्री तथा लगानी प्राधिकरणका अध्यक्ष माननीय हिक्मत कुमार कार्कीज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, पूर्व मुख्यमन्त्रीज्यूहरू, विदेश तथा स्वदेशका प्रतिष्ठित लगानीकर्ता महानुभावहरू, सहभागी सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी तथा मिडिया प्रतिनिधि साथीहरू र अन्य विशिष्ट वक्ताज्यूहरूलाई म रोजिना प्रधान राईको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त कोशी प्रदेश सरकारले आयोजना गर्नुभएको यो महत्त्वपूर्ण लगानी सम्मेलनमा महिला उद्यमी तथा गैर आवासीय नेपाली सङ्घ एनआरएनएको उपाध्यक्षको हैसियतले प्रतिनिधित्व गर्दै यहाँ उपस्थिति हुन पाउँदा र आफ्नो दुई शब्द राख्न पाउँदा आफूलाई सम्मानित पनि महसुस गरेको छु र हर्षित महसुस गरेको छु। हजुरहरूलाई थाहै नै छ, भर्खरै यस कोशी प्रदेशमा मेरो आफ्नो कर्मभूमि पनि भन्न चाहन्छु। म आफै पनि खोटाङ जिल्लाको बुहारी भएको नाताले मैले यो प्रदेशमा लगानी गर्न पाउँदा र पिडिए साइन हुँदाखेरि अति नै हर्षित महसुस गरेको छु। यस सम्मेलनले नेपालको प्रदेश स्तर सम्भाव्य लगानीको अवसरहरू पहिचान गर्दै निजी क्षेत्र र सरकार र प्रवासी नेपाली बीच सहकार्यको नयाँ युगको सुरुवात गर्ने विश्वास लिएको छु। विशेषतः कोशी प्रदेश सरकारले उद्यमशीलता प्रवर्धन गर्ने आफ्नो दूरदृष्टि र प्रतिबद्धता यस सम्मेलन मार्फत स्पष्ट रूपमा प्रस्तुत गरेको छ, जुन अत्यन्तै प्रशंसनीय छ। व्यक्तिगत रूपमा म अहिले बेलायतमा बसोबास गर्दै व्यवसाय सञ्चालन गरिरहेको छु। बेलायतकै उदाहरण लिँदा त्यहाँ महारानी दीर्घकालीन रूपमा नेतृत्वले विश्वकै सोच बदल्न सक्ने शक्ति प्रस्तुत गरेको थियो। पहिलो महिला प्रधानमन्त्री मार्गरेट थेचरले समेत ठुलो नीतिगत सुधार गरेर महिला नेतृत्वले कस्तो प्रभाव पार्न सक्छ भन्ने प्रमाणित गरिन्। यी प्रेरणादायी उदाहरणहरूबाट म प्रभावित छु र यही आत्मविश्वास लिएर नेपालमा पनि महिला नेतृत्वमा आधारित लगानी विस्तार गर्ने उद्देश्य साथ यहाँ उपस्थिति भएकी छु। म विगत 3 वर्षदेखि कोशी प्रदेशमा पर्यटन पूर्वाधारमा लगानी गरेर विदेशमा रहेका गैर आवासीय नेपालीहरू एनआरएनहरूको पुँजी, सिप र ज्ञान भित्र्याउने अभियानमा प्रदेश विकासमा योगदान पुर्याउन प्रदेश सरकार र स्थानीय सरकार र लगानी प्राधिकरण र यहाँका जनतासँग प्रत्यक्ष अप्रत्यक्ष संवाद र सहकार्यमा छु। महिलाले नेतृत्व गरेको संस्थाले सफलता प्राप्त गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत गर्न सक्छु जस्तो मलाई विश्वास लागेको छ। महिला उद्यमीहरू र पर्यटन र हस्पिटलिटी क्षेत्रमा विशेषतः सफल हुनुको पछाडि केही महत्त्वपूर्ण कारणहरू छन्, जस्तै महिलाहरूको संवेदनशीलता, सेवामुखी सोच, व्यवस्थापन क्षमता र स्थानीय संस्कृति र आतिथ्यले आत्मसात गर्ने विशेषता पर्यटन र हस्पिटालिटी क्षेत्रसँग अत्यन्त मेल खाने पक्ष हो। महिला नेतृत्वले ग्राहक सन्तुष्टि, सान्दर्भिक सेवाको विकास र समावेशी रोजगार सिर्जनामा सकारात्मक असर पुर्याउने प्रमाणित भइसकेको छ। कोशी प्रदेश जस्तो सम्भावनायुक्त क्षेत्रमा महिला उद्यमीहरूको संलग्नता पर्यटन प्रवर्धन र समावेशी आर्थिक विकासको लागि ठूलो अवसर हो। म विश्वास गर्छु, प्रदेश स्तरीय लगानी सम्मेलनहरू महिला उद्यमशीलता प्रवर्धन र एक प्रभावकारी प्लेटफर्म बन्न सक्छ। कोशी प्रदेशमा कृषि आधारित उद्योग, पर्यटन, नवीकरण ऊर्जा, आयुर्वेद तथा सेवा क्षेत्रमा महिलाहरूको सक्रियता र पहुँच विस्तार गर्न नीतिगत सहयोग र सहजीकरण आवश्यक छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए विगत दुई दशकदेखि मातृभूमि नेपालमा लगानी, ज्ञान, सिप तथा प्रविधि हस्तान्तरणमा क्रियाशील रहँदै आएको संस्था हो। महिला उद्यमशीलतामा हाम्रो प्राथमिकता मध्ये एक पर्दछ। विश्वभर छरिएका एनआरएनए महिला उद्यमीहरूले सूचना प्रविधि, उत्पादनमूलक उद्योग, सेवा क्षेत्र तथा सामाजिक व्यवसाय मार्फत आर्थिक विकासमा योगदान दिइरहेका छन्। उनीहरूको सिप, पुँजी र प्रेरणाले नेपालको समेत महिलाहरूको नेतृत्वमा आधारित लगानी विस्तार सम्भव छ। हामीलाई थाहा नै छ, राजनीतिमा धेरै महिलाहरू अगाडि रमै पनि देख्न सक्छौँ, धेरै अगाडि हुनुहुन्छ। हामीले राष्ट्रपतिसम्म पनि महिला नै पाइसकेका छौँ भने, धेरै महिलाहरू हामीले पाइसकेका छौँ भने लगानी अथवा व्यवसायमा अलिक कम भएको जस्तो पनि मलाई महसुस भएको छ। यो कुरामा हाम्रो माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यूले जुन यो कोशी लगानी सम्मेलन अथवा पर्यटन वर्ष 2082 पनि घोषणा गर्नुभएको छ। हामी बाहिर रहेको गैर आवासीय नेपाली अथवा एनआरएनएहरू 80 लाख नेपाली हामी बाहिर छौँ। बाहिर रहेको महिला अथवा महिला मात्रै नभएर युवाहरू, आज धेरै युवाहरूले एमओयु साइन गरिरहँदा हामी दुईजना सायद महिला थियौँ। हामीलाई एकदमै हर्ष लागेको छ। हामी बाहिर बसेको 80 लाख नेपालीले लगभग पनि कोशी प्रोभिन्सको धेरै एनआरएनहरू बाहिर हुनुहुन्छ। एकजनाले दुईजना अथवा पाँचजना मात्रै विदेशी साथीहरू ल्याउन सक्यौँ भने पक्का पनि हाम्रो कोशी प्रदेशको यो पर्यटन वर्ष पनि सफल रहन्छ जस्तो मलाई महसुस भएको छ। हामी त्यसको लागि पनि अवश्य सहकार्य गरेर यो 2082 पर्यटन वर्षलाई सफल पार्न हामी गैर आवासीय नेपाली सङ्घ र गैर आवासीय नेपाली सङ्घको एउटा पदाधिकारीको हैसियतले म प्रतिबद्धता पनि यहीँ जाहेर गर्न चाहन्छु। हामी एनआरएनए महिलाहरू अथवा धेरै महिला उद्यमी तथा युवा उद्यमीहरू नेपालमा लगानी गर्न इच्छुक छौँ। अर्को कुरा म के पनि भन्न चाहन्छु, मेरो बच्चाहरू जस्तै सेकेन्ड जेनेरेसनहरूलाई हामीलाई जस्तो गाह्रो भयो नीतिगत रूपमा अथवा यहाँको पोलिसिजहरूमा भने उहाँहरू चाहिँ फर्केर भागेर जानुहुन्छ। त्यसैले गर्दा पनि म आग्रह गर्न चाहेँ, धेरै इच्छुक हुँदाहुँदै पनि यहाँ आउनलाई डराउने कुराहरू पनि छन्। हिजो हाम्रो गैर आवासीय नेपाली सङ्घको अध्यक्ष डाक्टर बद्री केसीज्यूले भनिसक्नु भएको छ, हामीले एनआरएनए सिटिजन पाइसकेका छौँ, तर त्यसलाई अहिले कानुनी रूपमा लागू भएको छैन। कति जिल्लाहरूमा हाम्रो यो 14वटा जिल्ला छन् कोशी प्रोभिन्समा, धेरै जिल्लाहरूले अहिलेसम्म पनि नागरिकता बनाउन जाँदा रेकग्नाइज नै गर्दैन। त्यसैले त्यसमा पनि ध्यान आकर्षण गराउन चाहेँ, किनभने अलिकति आफ्नो कुराहरू
कार्यविधि बदल्न र नियमावलीलाई बदल्नलाई मन्त्री काफी।
कानुन बदल्नलाई संविधानभित्र रहेर मुख्यमन्त्री काफी। मुख्यमन्त्रीले क्याबिनेट बैठक राख्नुभयो र यसलाई बदलौँ भनेर भन्नुभयो भने संसद पर्खिनु पर्दैन, अध्यादेशबाट आउँछ, संसदमा पास हुन्छ। सचिवजीहरूले यो त हजुर कानुनले मिल्दैन भनेर आउँदाखेरि मुख्यमन्त्री मन्त्रीजीहरूले हो मिल्दैन रहेछ भनेर लगानीकर्ताहरूलाई, कर्मचारीहरूले, नेताहरूले उद्योगपतिहरूलाई तस्कर देख्ने, उद्योगपति व्यापारी र नेताहरूले कर्मचारीलाई घुसखोरी देख्ने र यो दुईटै पक्षहरूले जनताले नेतालाई भ्रष्टाचारी देख्ने, यो तिनवटा शब्द हटाइदियो, हामी समृद्धिको बाटोमा अगाडि जान्छौँ। हामीलाई कसैले रोक्न सक्दैन। निर्णय भएका कुराहरूलाई कार्यान्वयन गर्ने तहबाट अल्मल्याएपछि धेरै दौडिनुपर्छ। मलाई याद छ, अघि यहाँ गालबहादुर ढुङ्गानाले भावुकताका साथ आफूलाई प्रस्तुत गर्नुभयो। म काठमाडौँ विश्वविद्यालयको इन्जिनियरिङको उसमा गएँ, अनि त्यहाँ डाक्टर विराज थापाले र बीसी भोला थापाले हामीलाई देखाउनु भयो। म तत्कालीन मुख्यमन्त्रीको हिसाबले जाँदा त्यो ग्रिन हाइड्रोजन प्रोजेक्ट चाहिँ काठमाडौँ युनिभर्सिटीले प्र्याक्टिस गरिसकेको, अनि त्यो प्र्याक्टिस गरेर त्यसमा चाहिँ के भन्छ तपाईँलाई चाहिँ उनीहरूले आफूलाई के भन्छ अब सक्छौँ भन्ने अवस्थामा पुगिसकेपछि भारतीय राजदूत त्यहाँ आउनुभयो। भारतीय राजदूत त्यो हेर्नुभयो, तत्काल रुड्कीमा स्थापना गरेर त्यो चालु भयो। तर हामी कहाँमा लगानी गर्ने मान्छेहरू मन्त्री लामा लाम जाने, त्यो कारमा फोटो खिचाउने, त्यो मेसिनको छेउमा फोटो खिचाउने अनि आउने, त्यसैमा चलिरह्यो। अनि हामीले भन्यौँ होइन, कोशी प्रदेशलाई के चाहिन्छ भन्दा पानीको स्रोत चाहिन्छ। पानीको स्रोत भयो भने यसले त हाइड्रो पावरलाई विस्थापित गर्छ र हाइड्रोजनले के गर्छ भने घरमा पकाउने ग्यास पनि अर्कै आउँछ, भारतबाट ग्यास ल्याउनु पर्दैन, कोशीको पानीबाट ग्यास पनि हुन्छ, गाडी पनि त्यसैबाट कुद्छ, मल पनि त्योबाट बन्छ भनेपछि ल त्यसमा आउनुहोस् भन्यो। हामीले काठमाडौँ युनिभर्सिटीलाई बोलायौँ। यहाँ कुरा गर्दै गएपछि काठमाडौँ युनिभर्सिटीले गालबहादुर ढुङ्गानालाई यहाँ लिएर आउनुभयो। हामीले ल अगाडि बढौँ भन्यौँ। कतिपय कुरा सङ्घीय कानुन र सङ्घीयको के भन्छ अरे कानुन होइन, सङ्घीयको व्यवहारबाट ढिलो हुने अवस्था छ। हामीले कतिपय कुराहरू यहाँ मैले कुरा उठाउन चाहेँ। अघिल्लो पटक मै मुख्यमन्त्री भएको बेलामा सङ्घीय सरकारले बडो तामझामका साथ करोडौँ खर्च गरेर देशी विदेशी लगानीकर्ता बोलाएर 800 करोडको के भन्छ तपाईँलाई चाहिँ साइन गरायो, लगानीकर्ताले साइन गरे। अहिले 8 जना पनि आउनुभएको छैन, करोड त होइन 8 रुपियाँ पनि आएको छैन। सायद उद्योगमा के भन्छ नि उहाँ नै हुनुहुन्थ्यो होला त्यतिखेर, अहिलेको प्रमुख सचिव नै उद्योगमा हुनुहुन्थ्यो। किनभने कतिपय त्यहाँ सरकारका मानिसहरूले प्रोजेक्ट राख्दै लगानीकर्ताहरूलाई बोलाउँदै अब यसमा हाम्रो हिस्सा के हुन्छ भन्न थाले, त्यस कारण लगानीकर्ता भागे भन्ने सुनियो, पत्र पत्रिकामा आयो। मलाई विश्वास छ त्यो यहाँ हुँदैन, किनभने हामीले लगानीकर्ता खोजेर ल्याएका छौँ, हामीले लगानीकर्तालाई खोजेर ल्याएका छौँ, रोजेर ल्याएका छौँ। त्यस कारणले यहाँका लगानीकर्ताहरूलाई हामी दुःख दिँदैनौँ भन्ने मलाई लाग्छ। किनभने दुःख दियो भने हामी जस्तो खबरदार गर्ने संसदमा जिउँदै बसेका छौँ। र यो हरेक प्रोजेक्टहरू यो कसको हो भन्ने होइन, यो कसले लगानी गर्यो भन्ने होइन, यो सरकारको हो, सरकारको अन्डरमा हुन्छ। यसलाई सरकारले लगानीकर्ताहरूलाई पूर्वाधार विकासमा सरकारले टेवा पुर्याउनु पर्छ। लगानीकर्ताहरूलाई पूर्वाधार विकासमा हामीले टेवा पुर्याएनौँ भने लगानीकर्ताहरू मात्र होइन, हाम्रो देशको बेरोजगारी बढ्दै जान्छ। हरेक सांसदहरूको, प्रदेश सांसदहरूले मेरो क्षेत्रमा होइन, यो कोशी प्रदेशभरिको सांसद हो, हरेक सांसद प्रदेश सभाको। त्यसकारण म प्रदेश सभाको सांसदको हिसाबले भन्छु, हरेक प्रोजेक्ट अहिले जति पनि सही भएका छन्, सही हुन बाँकी छन्, त्यो हाम्रो हो, त्यो मेरो हो, कोशी प्रदेश सभा सदस्यको हो। यसमा चाहिँ फलानो कुदिरहेको रहेछ, गालबहादुरजीसँग त पहिले नै केदार कार्कीको सम्बन्ध रहेछ, त्यस कारणले पहिले नै उद्धव थापाको सम्बन्ध, त्यस कारणले अर्को सरकार आउँदाखेरि त्यसलाई अर्को लिस्टमा थन्क्याउनेतिर गयो भने हामी कहिले पनि सफलतामा जाँदैनौँ। आजको जुन अवस्था छ योबाट अझै पछाडि जान्छौँ। हामी पछाडि किन गयौँ? सरकार चाहिँ अविच्छिन्न उत्तराधिकारी हो भन्ने कुरा बिर्सिने कारणले आज हामी पछाडि फर्केका छौँ। हामीले लोकतन्त्र ल्यायौँ, रातारात हामीले शासन सत्ताका लागि रातारात संविधान बनायौँ, रातारात अन्तरिम संविधान बनायौँ।
रातारात के भन्छ हामीले कस्तो व्यवस्था हुने भन्ने कुरा पास गराउँ टेबल ठोकेर भने, तर हाम्रो देशको भविष्यका लागि हामीले के गर्यौँ भन्ने कुराको प्रश्न अहिले आइरहेको छ। हामी भोटमा मात्रै केन्द्रित होइन, अब देशको भविष्यमा लागौँ। हाम्रो प्रायोरिटी अब परिवर्तन भएको छ। मानवीय विकास र लगानी र आम्दानीमा अब हामीले जोड दिन जरुरी छ। केही प्रोजेक्टहरू तुरुन्तै तयारी हुने अवस्थामा पनि छन्। आदरणीय राजेन्द्र राउत कोशी प्रदेशको तपाईँलाई अध्यक्ष पनि हुनुहुन्छ एफएनसिसिआईको, उहाँले हस्पिटल 3 गुणा र चौगुना दरले बन्दैछ। पुण्यजीले अहिले जुन साइन गर्नुभयो उहाँले लोनै प्राप्त गरिसक्नुभयो। विजय चौधरी जसले के भन्छ एक्सिस तपाईँलाई हस्पिटालिटी भनेर आउनुभएको छ, उहाँ 3, 4, 5 महिनादेखि फाइल बोकेर दौडिरहनु भएको छ, कहिले नगरपालिका कहिले प्रदेश सरकारको अफिस। सचिवज्यू यहीँ हुनुहुन्छ अगाडि, मैले पनि भने सचिवज्यू त्यो हस्पिटललाई त्यो लगानी 300 करोडको लगानी गर्न आएको मान्छेले धेरै कुदायो भने भाग्छ, बरु त्यसलाई राख्नुहोस् कुर्सीको छेउमा, अनि बरु मिठाई खुवाउनुहोस्, चिया खुवाउनुहोस्, राख्नुहोस्। 300 करोडको लगानी सानो लगानी होइन, त्यो उहाँले लगानी गर्दै गरेपछि धेरै रोजगारको अवस्था सिर्जना हुन्छ र प्रदेश धनी हुन्छ। प्रदेश धनी भयो भने तपाईँको तलब बढ्छ, यहाँका मान्छे धनी हुन्छन्। तर हाम्रो उद्देश्य के छ भने यो यसले त लुट्न लाग्यो, पैसा कमाउन लाग्यो। आदरणीय रोजिना प्रधान राई बर्जुमा पर्यटन पूर्व
र मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो लगानी सम्मेलन सफल पार्न धेरै दिनदेखि लागिरहनु भएको छ र अहिले पनि अहोरात्र मेहनत गर्नुभएको छ, सबैलाई म एकमुष्ट रूपमा सम्बोधन गर्न चाहन्छु। मैले धेरै निवेदन गर्नु नै छैन। करिब करिब कोशी प्रदेश सरकारले धेरैवटा राम्रो काम गरेका मध्ये दुईटा राम्रो काम गरेको, धेरै राम्रो काम गरेको मैले महसुस गरेको छु। मैले भन्ने पनि गरेको छु कि यो प्रदेश जुन नेपालको मात्र नभएर विश्वको अग्लो सगरमाथा र नेपालको होचो केचनादेखि विभिन्न धार्मिक क्षेत्रहरू, विभिन्न पहाड र तराईमा रहेको प्रदेश, हरेक प्रकारले रमणीय, हरेक प्रकारका स्थानीय उत्पादनहरू यो सबैलाई प्रवर्धन गर्नुपर्छ, पर्यटन विकास गर्नुपर्छ, सबैतिर पुर्याउनुपर्छ भनेर एउटा अत्यन्त मेहनत गरेर चैत 27 गते तेह्रथुमको तिनजुरेमा पर्यटन वर्षको सुरुवात भएको छ। यसको सकारात्मक नै सन्देश गएको छ, सबैतिर यसको चर्चो भएको छ। आउने सबैतिरबाट आउने पर्यटनसँग चासो राख्ने मित्रहरूले कोशीको बारेमा चासो लिइरहनु भएको छ। त्यस्तै देशलाई धनी बनाउनुपर्छ, प्रदेशलाई धनी बनाउनुपर्छ, यसको जिडिपी वृद्धि गर्नुपर्छ र यसो गर्नलाई हामीले लगानी सम्मेलन गरेर भए पनि यो प्रदेशमा लगानी भित्र्याउनुपर्छ भनेर धेरै अगाडिदेखि यो सरकारले मेहनत गरिरहेकै थियो। मैले त यति हुन्छ जस्तो लागेको थिएन। म यहाँ आइरहँदा यो देखिरहँदा बिचमा क्रिया अन्तर्क्रिया नभएर पनि होला 1 खरब 52 अरबभन्दा बढीको अहिले भन्नुभयो क्या र यति सम्झौता होला। यसरी ल्याउने प्रतिबद्धता उद्यमीहरू इन्टरप्रेनरसिपहरूले गर्नुहुन्छ भन्ने सोचेको थिएन, तर गर्नुभयो। यो अत्यन्त खुसीको कुरा हो र यसले यो प्रदेश अत्यन्त सबल र सक्षम आर्थिक रूपमा हुन्छ भन्ने मैले ठानेको छु र एउटा आर्थिक प्रगतिको लागि स्वर्णको ढोका पनि खुलेको छ भन्ने मैले आज ठानेको छु। यसका लागि म कोशी प्रदेश सरकार र यो उद्यममा, यो लगानीमा संलग्न हुने सम्पूर्णलाई कोशी प्रदेश सभाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा माननीय मुख्यमन्त्रीजीहरूले भन्नुभएको छ, मुख्यमन्त्रीजीले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो सम्बोधनको क्रममा यसका सम्भाव्यताको बारेमा हामीलाई व्याख्या गर्नुभएको छ। समय पनि छोटो छ, म धेरै कुरा व्याख्या नगरौँ। अहिले पनि उहाँहरूले भन्नुभएको छ कानुन निर्माण गर्ने कुरा एउटा मन्त्रीले चाह्यो भने पनि हुन्छ, मुख्यमन्त्रीले चाहँदा त झन् हुन्छ भनेर। त्यो हो पनि, तर पनि फेरि पनि सरकारले अहिले 8वटा तपाईँहरूसँग सम्बन्धित कानुनहरू संशोधन गर्ने गरी अध्यादेश ल्याएको छ। सङ्घीय सरकारले पनि सम्माननीय प्रधानमन्त्रीजीले प्रतिबद्धता जनाउनु भएको छ र लगानी मैत्री कानुन बनाउने कुरामा सिङ्गो कोशी प्रदेश सभा, यहाँ भएका सबै राजनीतिक दलका नेतृत्वहरू हामी सबै लाग्नेछौँ, लागिरहेका छौँ र तपाईँहरूले गर्दै गरेका लगानीमा राजनीतिक रूपमा, वैचारिक रूपमा जो जहाँ भए पनि कोशी प्रदेश एक ढिक्को भएर लाग्नेछ, म यो विश्वास दिलाउन चाहन्छु। लगानी गर्नका लागि मलाई लाग्छ दुई तिनवटा कुरा हुन जरुरी हुन्छ। एउटा राजनीतिक स्थिरता हुनुपर्छ, त्यो पनि अब नेपालमा हुँदै गएको छ। दोस्रो कुरो लगानी गरेर उत्पादन गरेका कुराको बजार र बजारीकरणमा ध्यान दिनुपर्छ। त्यसतर्फ हामी सबै भएर लागौँ। र अघि माननीय मुख्यमन्त्री, पूर्व मुख्यमन्त्रीजीहरूले भने जस्तै या अन्य नेताहरूले भने जस्तै लगानीकर्तालाई झन्झटिलो प्रक्रिया भन्दा पनि सरल प्रक्रिया, एकद्वार प्रणालीबाट जाने त्यो व्यवस्था हामी सबैले मिलाउन सक्यौँ। र बेला बेलामा ब्याङ्कहरूले ढाड भाँच्ने नीति सम्झौता गर्दा, ऋण लगानी गर्दा एउटा नीति बनाउने, पछि चाहिँ फेरि ब्याजको दर अत्यन्त बढाउने जुन एउटा प्रवृत्तिले पनि उद्योगहरू धराशायी भएका छन्। बिचबिचमा विद्युतका सुविधाहरू दिन नसकेको कारणले गर्दा पनि कयौँ उद्योगहरू पलायन भएका छन्। यसतर्फ हामी सबैको र सम्बन्धित सरकारवालाको ध्यान पुग्न सक्यो भने उद्योगहरू फस्टाएर जान्छ भन्ने कुरामा म विश्वस्त छु। र धेरै निवेदन गर्नुभन्दा पनि यो कोशी प्रदेशले आयोजना गरेको लगानी सम्मेलन सफल भएको छ। जे जति अहिले उद्यमी मित्रहरूले एमओ गर्नुभएको छ, ढुक्क भएर तपाईँहरू लगानी गर्नुहोस्, हामी सबै तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। र यिनै कुराहरू निवेदन गर्दै यो पूर्ण रूपमा सफल भएको पनि भएको हुनाले हामी सबैले सबैलाई धन्यवाद दिउँ भन्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
काम गरेर कहिलेकाहीँ निर्णय प्रक्रियामा सहभागी हुँदै गर्दा मिहिन ढङ्गले काम गर्दै गरेको एकजना सचिवज्यूलाई सम्झन चाहन्छु, जो मुख्यमन्त्री कार्यालयमा प्रदेश सचिवको रूपमा काम गर्नुहुन्छ, पवन तिमसिना। उहाँलाई म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र मुख्यमन्त्रीज्यूको आर्थिक सल्लाहकार डाक्टर मोहनजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले निकै मेहनत गर्नुभएको छ र यो जुन ठाउँमा ल्याइ पुर्याउनका लागि हामीले यति मेहनत गर्दा गर्दै पनि अब लगानीकर्ताहरू आइदिनु भएको थिएन भने फेरि हाम्रो यो पानीको फोका सरह हुन्थ्यो। त्यसकारण लगानीकर्ताहरू एनआरएनका साथीहरू जसरी आइदिनु भएको छ, उपाध्यक्षज्यू खोटाङको बुहारी, अघि मैले यसो हेरेँ, तपाईँहरूलाई अचम्म लागेर बत्ती जाँदा पनि यहाँ बोलिरहेको कि हेरेँ, यहाँ त उज्यालै भइरहेको। अहिले बत्ती गयो भने खोटाङको छोरो उभिरहेको छ, उज्यालो हुन्छ कि हुँदैन? उहाँ उभिँदैन, उज्यालै भइरहेको थियो बत्ती जाँदा। त्यस कारणले उहाँ लगायत हिजो अध्यक्षज्यू नै आउनुभएको थियो, आज उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरू सबैलाई उहाँ मार्फत सबैलाई म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र अब अन्त्यमा हामी सम्पूर्ण यो प्रदेशलाई समृद्ध बनाउनका लागि को राजनीतिक पार्टीको बिचमा हाम्रो दलीय निर्वाचनहरूमा हामीले भाग लिने निर्वाचनहरूमा हाम्रो विमति होला, हाम्रो वाद विवाद होला, हामी चुनावमा प्रतिस्पर्धा गर्छौँ, तर यो विकास निर्माणको बारेमा तपाईँहरू ढुक्क हुनुहोस्। सबै राजनीतिक दलहरू एक ठाउँमा छौँ भन्दै म फेरि पनि हार्दिक आभार र धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु र यस साथसाथै हामी लगभग अब यहाँबाट बिदाई पनि लिन चाहन्छौँ। कृपया जोरदार तालीका साथ माननीय मन्त्रीज्यूलाई, माननीय मुख्यमन्त्रीज्यूलाई स्वागत गरौँ।
यस कार्यक्रमका विशिष्ट अतिथि माननीय कोशी प्रदेशका सभामुखज्यू, नेपाली काङ्ग्रेस संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री माननीय उद्धव थापाज्यू, माननीय मन्त्रीज्यूहरू, राज्यमन्त्रीज्यू, प्रदेश सभाका विषयगत समितिका सभापति मान्यज्यूहरू, पूर्व सभामुखज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता माननीय भक्त सिटौलाज्यू, सम्पूर्ण लगानीकर्ता स्वदेशी एवं विदेशी मित्रहरू, प्रमुख सचिवज्यू, सचिवज्यूहरू, हाम्रो यो लगानी सम्मेलनमा विभिन्न भूमिकामा रहेर हामीलाई सहयोग गर्नुहुने सम्माननीय प्रधानमन्त्री लगायत सम्पूर्ण साथीहरूलाई म सम्झिन स्मरण गर्न चाहन्छु र यो समारोहमा उपस्थित पत्रकार साथीहरू, भद्र महिला तथा सज्जनवृन्द, मैले धेरै कुरा राख्नुपर्ने छैन। अलिकता माहौल पनि अब हामी समापनको सङ्घारमा थोरै मान्छेको उपस्थित छौँ। सायद हामीलाई दुनियाँबाट धेरै मान्छेले हेरिरहेका छन् र भनिरहेका होलान्, कोशी प्रदेश सरकार चाहिँ कमजोर हो कि कोशी प्रदेश सरकारले मान्छेलाई बुझाउन सकेन कि भन्ने पनि परिरहेका होला। दुनियाँका मान्छेलाई हेर्दा यति धेरै महत्त्वपूर्ण कार्य भइरहेका छ, कुर्सीहरू खाली छन्, हामीले मात्र बुझ्यौँ कि बुझाउन सकेनौँ भन्ने कुरा बाहिरबाट अब्जर्भ चाहिँ भइरहेको होला भन्ने मलाई लागेको छ। खैर जे होस्, यसलाई हामीले हाम्रै कमजोरीको रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ। म यता पनि धेरै जान चाहन्न, यो खुसीको माहौल पनि छ। अब हामी कोशी प्रदेशका जनताले भोलिका दिनहरूमा 2082 साल वैशाख 18-19 गते वा इस्वी सम्वत 2025 मे 1 र 2 लाई एउटा विशेष दिनको रूपमा सम्झिने गरी हामीले एउटा काम प्रारम्भ गरेका छौँ, ढोका खोलेका छौँ र कोशी प्रदेश नयाँ युगमा प्रवेश गरेको छ र कोशी प्रदेशको तर्फबाट नेपाललाई नयाँ युगमा प्रवेश गराउने कामको आरम्भ भएको छ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। यसलाई सार्थक बनाउने दायित्व हाम्रो काँधमा छ। हामी सबै मिलेर कोशी प्रदेश सरकार, कोशी प्रदेश सभा, कोशी प्रदेशका समग्र निजी क्षेत्रहरू, कोशी प्रदेशका लगानीकर्ताहरू, कोशी प्रदेशका राष्ट्रसेवक कर्मचारीहरू र समग्र कोशी प्रदेशवासी जनताहरूले एउटा नयाँ युगमा प्रवेश गरेको अनुभूति गर्ने गरी हामीले हाम्रा कामहरूलाई अघि बढाउनुपर्छ। त्यसको बीजारोपण हामीले गरेका छौँ, त्यसको थालनी हामीले गरेका छौँ, त्यसको कोसे ढुङ्गा आज हामीले उभ्याउन सफल भएका छौँ भन्ने मेरो बुझाइरहेको छ। लगानी सम्मेलन भनेर भनिरहँदाखेरि कैयौँ कुराहरू मैले आफैले पनि बुझेको थिएन, तर मैले के चाहिँ बुझेको थिएँ भने यो प्रदेशको डेभलपमेन्ट, यो राष्ट्रको डेभलपमेन्टको लागि सरकार वा सरकारको कोष मात्रै सम्भव छैन। निजी क्षेत्र र समग्र जनताको सहभागिता आवश्यक छ र आवश्यक पर्दाखेरि जो नेपाली नागरिक हुनुहुन्छ अहिले एनआरएनको रूपमा रहनुभएका र विदेशी लगानीकर्ताहरू, विदेशी लगानी एफडिआई भित्र्याएर मात्र नेपाल बनाउन सकिन्छ, नेपालको आर्थिक वृद्धि दरलाई उच्च बनाउन सकिन्छ, नेपालको राष्ट्रिय पुँजीको निर्माण गर्न सकिन्छ र यो एक मात्र हाम्रो उपाय हो। यो यसका साथमा अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले बुझेपछि हामी यो लगानी सम्मेलनमा कसिएका थियौँ। आज हामीले एउटा ठाउँमा ल्याएर यसलाई ल्यान्डिङ गर्न सफल भएका छौँ। अब आजबाट मात्रै हाम्रो काँधमा जिम्मेवारी बढी थपिएको छ। हिजोसम्म नगर्दा पनि हुन्थ्यो, सार्दा पनि हुन्थ्यो, स्थगित गर्दा पनि हुन्थ्यो, तयारी पुगेन भनेर भनिदिँदा मात्रै पनि हुन्थ्यो वा कुनै पनि ढङ्गले बेप्रभावलाई छोड्न पनि सकिन्थ्यो। तर आजबाट भने हामीलाई हाम्रो भारी थपिएको छ, जिउ हल्का भएको छ, हामीमा स्फूर्ति पनि थपिएको छ, तर जिउमा भारी चाहिँ धेरै ठुलो हामीले आजबाट थपेका छौँ। यो भारीलाई टुङ्गो लगाउने काम हाम्रो हो, मेरो अगुवाईमा हाम्रो हो। यो कुरालाई पुरा गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। मैले हिजो पनि भने, दोहोऱ्याउन चाहन्छु, थुप्रै समस्याहरू छन्, अनगिन्ती समस्याहरू छन्। मैले नै एउटा भनेको काम मेरै मन्त्रालयबाट कति दिनमा सम्पादन भयो वा मैले नै गर्न चाहेका काम किन गर्न नसकेर वर्षौँ वर्ष रह्यो, यसको उत्तर पनि मैले खोज्नुपर्नेछ। तर मैले अर्को एउटा कमिटमेन्ट पनि गर्नु परेको छ। अहिले हामीले जे प्रतिबद्धता हाम्रा लगानीकर्ता साथीहरूको आशयमा हामीले जे प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो पुरा गर्ने दायित्व पनि अब हाम्रै हो।
यसले गर्दा हाम्रा चुनौतीहरू थपिएका छन्। यसमा हामी सबै एकताबद्ध भएर अगाडि बढ्यौँ भने सम्भव छ। सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो आफ्नो मन्तव्यका क्रममा भन्नुभएको छ, यी सबै कुराहरूमा नेपाल सरकारको सहजीकरण गर्नेछ, कानुनी प्रबन्ध गर्नेछ, नीतिगत व्यवस्था गर्नेछ, व्यवस्थापकीय ढङ्गले सहयोग गर्नेछ र कोशी प्रदेशमा लगानीको वातावरण भित्र्याउने गरी प्रतिबद्धता व्यक्त गर्नुभएको छ र नेपालमै लगानीका सम्भावनाहरूलाई बढाउने गरी प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हाम्रो होस्टेमा नेपाल सरकारले हैँसे गरेको छ। अब हामी आज भएका 46वटा एमओको कार्यान्वयन भोलिबाट प्रारम्भ गर्ने गरी हामी काममा लाग्नुपर्नेछ। यसमा हाम्रो जुन जुन जिम्मेवारी जुन जुन क्षेत्रको छ, प्रदेश सभाको मान्यहरूको के छ, मन्त्रीज्यूहरूको के हुनेछ, राष्ट्रिय सेवा कर्मचारी साथीहरूको के हुनेछ, हाम्रा स्थानीय निजी क्षेत्रहरूको के हुनेछ र यहाँ अहिले पनि हुनुहुन्छ कतिपय पालिकाहरूको प्रमुख उपप्रमुखहरू, अध्यक्ष उपाध्यक्षहरू, तपाईँहरूको हाम्रो के हुनेछ हामी सबैले महसुस गरेर हामी अगाडि बढ्यौँ भने सबै कुरा सम्भव छ। यसले गर्दाखेरि अब हामी वातावरणीय अध्ययन भएन, 10 महिनामा 85 करोड रुपियाँ घाटा बेहोर्ने भनेर मलाई आजभन्दा 5-7 दिन अगाडि काठमाडौँ जाँदा मेरो एउटा परम मित्रले भन्नुभएको छ, एउटा हाइड्रो सुरु गर्न खोजेको, सबै कुरा भयो, फाइनेन्सियल ऊ पनि समाप्त भयो, लोन प्रवाह गर्ने ब्याङ्कले लोन पनि प्रवाह गर्यो, तर वन विभाग वन मन्त्रालयको तर्फबाट वातावरणीय अध्ययन गरेर हामीलाई अनुमति नदिएका कारणले 10 महिना मैले प्रतिदिन 25 लाख रुपियाँको दरले घुमाइरहेको छु। माननीय मुख्यमन्त्रीज्यू, तपाईँ लगानी सम्मेलन गर्दै हुनुहुन्छ, मेरो शुभकामना छ। कुनै उपयुक्त प्रोजेक्ट भए म आउनेछु, तर तपाईँले मैले 85 करोड घुमाएका कुरा ठुलो कुरा होइन। अब अरूले नघुमाउने गरी तपाईँले प्रशासनिक, कानुनी र नीतिगत प्रबन्ध गर्नुभयो भने कोशी प्रदेशमा मात्र होइन, नेपालमा लगानीको बाढी चल्छ भनेर उहाँले भन्नुभयो। म त्यो कुरालाई स्मरण गरिरहेको छु। आज एक हप्ता अघि मात्रै 10 महिनामा 85 करोड रुपियाँ घुमायो। हाम्रा मन्त्रालयहरूमा पनि यस्ता कतिपय जिम्मेवारीहरू छन्। हामी मन्त्रीहरू, हामी सचिवहरू, हामी कर्मचारी साथीहरूले हामीले भनेका छौँ, एकल बिन्दु सेवा प्रवाह गर्ने कुरा गत वर्षको नीति कार्यक्रममा ल्यायौँ, त्यसलाई पास गरेर हामीले बजेट बनाएको हो। अब हामी यो असार मसान्तभित्र, यो आर्थिक वर्षभित्र, यो महिना भनेको छैन मैले, यो आर्थिक वर्षभित्र एकल बिन्दु सेवा केन्द्र हाम्रो स्थापना हुन्छ। हामीले अस्तिबाट काम प्रारम्भ गरेका छौँ। यसको दरबन्दी क्रेडिट ओएनएम गर्ने कुरा, यसलाई चाहिने जनशक्ति निर्माण गर्ने कुरा र हाम्रो लगानी प्राधिकरणमा अथवा कहाँ राख्ने हामीले एकल बिन्दु सेवा हाम्रो प्रदेशको उच्च स्तरीय कर्मचारीको नेतृत्वमा र लगानी प्राधिकरणको ले काम गर्ने गरी स्थापना हुनेछ। र यसले नेपाल सरकारको लगानी बोर्डसित हिजो बोर्डका सिओले पनि व्यक्त गर्नुभएको छ, प्रधानमन्त्रीले पनि भन्नुभएको छ, त्योसितको यसको लिङ्कअप हुनेछ। र अब मैले भनिरहेको छु हिजो भने हामी जनताका वारिस त हौँ नै, जनताको मतबाट प्राप्त गरेको जनप्रतिनिधि हौँ, जनताको राजस्व खाएका हामी राष्ट्रिय सेवा कर्मचारी हौँ, हामी जनताका वारिस त हौँ नै। अब आजबाट हामी लगानीकर्ताहरूका, स्वदेशी र विदेशी लगानीकर्ताका वारिस पनि बनेका छौँ। हामी उहाँहरूका झोला बोकेर, उहाँहरूका फाइल बोकेर हिँड्नलाई हामीले काहीँ लाज मान्नुपर्ने छैन। अब हामी फाइल बोकेर नेपाल सरकार, प्रदेश सरकारका मन्त्रालयबाट टुङ्ग्याउने काम, स्थानीय तहबाट टुङ्ग्याउने काम हामी आफै टुङ्ग्याउनेछौँ र नेपाल सरकारका ढोका ढकढकाएर टुङ्ग्याउने कामहरू पनि हामी आफैले टुङ्ग्याउनेछौँ। यसको भारी बोक्न हामी तयार भएको हुनाले यस कामप्रतिको प्रतिबद्धता म यहाँहरू सबै प्रदेश सभा, राष्ट्रिय सेवा कर्मचारी साथीहरू, सरकार र मन्त्रीहरूको तर्फबाट म यहाँ व्यक्त गर्न चाहन्छु। हामीले यो काम भोलि गरौँ भन्ने हामीलाई समय छुट छैन। हामी भनिरहेका छौँ युवाहरू पलायन भए, पुँजीको निर्माण भएन, उद्योग धन्दा चलेन, कल कारखानाहरू बन्द भए, सटरहरू बन्द भइरहेका छन्, केही पनि छैन भन्ने जुन खालको हामी एउटा असाध्यै नकारात्मक खालको भाइब क्रिएट हुने गरी हामी बोलिरहेका छौँ, लेखिरहेका छौँ सामाजिक सञ्जालमा, मिडियाहरूमा, त्यो कुरा अन्त्य हुनुपर्छ। किनभने हामीले यो नयाँ युगमा प्रारम्भ गरेको कोशी प्रदेश नयाँ युगमा हिजोबाट प्रारम्भ गरेको छ। यो प्रारम्भ भइसके कोशीका हामी जनतादेखि हामी राजनीतिक नेतृत्व गर्ने मान्छेहरूसम्म एक ठाउँ भएर यी सबै कुराको लागि हामी ढोका खुल्ला गर्नेछौँ र केही महिनाभित्रदेखि केही वर्षभित्र यी सबै परियोजनाहरू सफल हुने गरी हामी यसको वातावरण र यसको स्थापना गरिसक्ने खालको प्रतिबद्धता उहाँहरूले हामीलाई व्यक्त गर्नुभएको छ। इन्भाइरोमेन्ट बनाइदिने काम हाम्रो हो, हामीले बनाउनु पर्नेछ। यहाँ कसैलाई यी बट कमा फुल स्टपको पनि कसैलाई छुट हुने छैन।